गृहमन्त्री कति धेरै बिजी हुनुहुन्छ, कति त यहाँहरूमध्ये कोही गृहमन्त्री हुनुभयो होला अथवा हजुरहरूको नजिकको मान्छे पनि गृहमन्त्री हुनुभयो होला, कति धेरै बिजी हुनुहुन्छ भनेको बेलामा ट्याक्कै सूचना दिन पाएन भनेदेखि त गाह्रो हुन्छ। त्यो भएर अब गृह मन्त्रालय एकदम ओभरलोडेड हुने भएको कारणले र देशको आन्तरिक सुरक्षा संयन्त्रभन्दा माथि इन्टेलिजेन्स चाहिँ त्यो अबोभ रेगुलर ल एन्ड अर्डरको विषय भएको कारणले गर्दाखेरि चाहिँ यो विषय जति पनि गुप्तचर निकायका सूचनाहरू छन्, यी सूचनाहरू चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि राष्ट्रिय सुरक्षालाई कस्तो बनाउने, कसरी अगाडि लैजाने र अब भनिन्छ नि पुलिसले चाहिँ नि what has happened भन्ने कुरा बढी जोड दिएर हेर्दो रहेछ, के भयो अब त्यसलाई के गर्ने त, कसरी अब त्यो कुरा चाहिँ कारबाही अगाडि बढाउने त भनेर पुलिसले त्यो हेर्दो रहेछ, सुरक्षा संयन्त्रले त्यो हेर्दो रहेछ भने इन्टेलिजेन्सले चाहिँ what may happen, के हुन सक्छ त, त्यो हुन सक्ने कुरालाई रोक्ने काम चाहिँ अब सरकारको त हो, सूचना त चाहियो नि त। भनेपछि प्रधानमन्त्री जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ उहाँको मातहत ती सबै सूचनाहरू आउँदाखेरि what may happen भन्ने कुरालाई चाहिँ कतिपय रोक्नुपर्ने होला, कतिपय चाहिँ एउटा तरिकाले अगाडि लैजानुपर्ने होला। त्यसकारणले प्रधानमन्त्री मातहत हुँदाखेरि उपयुक्त हुन्छ। अनि अब प्रधानमन्त्री मातहत नै थियो, अब जेनजी आन्दोलन भइसके पछाडिको हकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की चाहिँ त्यति बेलामा अब चुनावी सरकार थियो, उहाँले त्यो सम्हालिरहेको बेलामा चाहिँ अध्यादेश लिएर आएर उहाँहरूले राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने गरेर व्यवस्था गर्नुभएको रहेछ। पछि अब निर्वाचन भयो, निर्वाचन भएपछि अध्यादेश लिएर आएको विषय त हामीले प्रतिस्थापन विधेयक त ल्याउनु पर्यो, फेरि हामीले प्रतिस्थापन विधेयक ल्याएनौँ। प्रतिस्थापन विधेयक नल्याएपछि के भयो त भन्दा त्यो जुन दफा चलाइयो त्यो दफा त निष्क्रिय भयो। निष्क्रिय भएपछि त अब जगाउनु पर्यो नि त, त्यो रिक्त राख्नु भएन। त्यही जगाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब यो प्रधानमन्त्री मातहत राख्ने कि गृहमन्त्री मातहत राख्ने भन्ने विषय चाहिँ सैद्धान्तिक विषय नै हो। अब कहाँ राख्ने भन्ने विषय हामीले एकदम सैद्धान्तिक कोणबाटै हेर्दाखेरि पनि उपयुक्त हुन्छ कि भन्ने लाग्छ। यद्यपि मान्यज्यूहरूले राख्नुभएको विचारसँग धेरै विमति नराखिकन के मात्र आग्रह गर्न चाह्यो भने अब सरकार पहिला पहिला सरकारले पनि कहिले यता कहिले उता राख्ने गरेकै रहेछ। अहिले चाहिँ हामीलाई के लाग्यो भने अब यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय, गुप्तचर निकायले अनुसन्धान गर्ने जस्तो विषय चाहिँ गृह मन्त्रालयमा त जुन चाहिँ अलरेडी ओभरलोडेड हुन्छ, जसले चाहिँ आन्तरिक सुरक्षा संयन्त्रको बारेमा यति धेरै चासो राख्नुपर्छ, विपददेखि लिएर सिडिओदेखि लिएर नेपाल प्रहरी भयो, सशस्त्र भयो, सबै प्रकारका आन्तरिक सुरक्षा संयन्त्रहरू चाहिँ गृह मन्त्रालय मातहत हुन्छ। अनि गुप्तचर निकायको अनुसन्धान अथवा सूचना भनेको चाहिँ अब डे टु डे खबर गरिरहनु पर्यो नि, दिइरहनु पर्यो नि। र अब भनिन्छ नि पुलिसले चाहिँ नि what has happened भन्ने कुरा बढी जोड दिएर हेर्दो रहेछ, के भयो अब त्यसलाई के गर्ने त, कसरी अब त्यो कुरा चाहिँ कारबाही अगाडि बढाउने त भनेर पुलिसले त्यो हेर्दो रहेछ, सुरक्षा संयन्त्रले त्यो हेर्दो रहेछ भने इन्टेलिजेन्सले चाहिँ what may happen, के हुन सक्छ त, त्यो हुन सक्ने कुरालाई रोक्ने काम चाहिँ अब सरकारको त हो, सूचना त चाहियो नि त। भनेपछि प्रधानमन्त्री जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ उहाँको मातहत ती सबै सूचनाहरू आउँदाखेरि what may happen भन्ने कुरालाई चाहिँ कतिपय रोक्नुपर्ने होला, कतिपय चाहिँ एउटा तरिकाले अगाडि लैजानुपर्ने होला। त्यसकारणले प्रधानमन्त्री मातहत हुँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्नको लागि त्यतिखेर अब हाम्रो त्यो बाटोतिर हामी गएनौँ, जगाउनु पर्यो त्यो दफालाई जगाउनको लागि चाहिँ यो विधेयक लिएर आइएको हो। अब मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, समितिमै पनि छलफल गरिसकौँ भनेर भन्नुभएको छ। सम्मान्यज्यूको जे अनुमति जे आदेश हुन्छ त्यही बमोजिम गरौँला।
माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, समयको लागि धन्यवाद। आज हामी नेपाल विशेष सेवा ऐन 2042 को सन्दर्भमा छलफल गर्दैछौँ। केही दफा चाहिँ अब जागेको जगाउनको लागि यो विधेयक लिएर आइएको हो। थोरै अलिकति टाइमलाइनको बारेमा राख्छु। यो नेपाल विशेष सेवा ऐन 2042 चाहिँ पहिलोचोटि लिएर आउँदाखेरि राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत नै राख्ने गरी भएको रहेछ। त्यसपछि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत हुने गरी व्यवस्था भएको रहेछ। अनि अब प्रधानमन्त्री मातहत नै थियो। अब जेनजी आन्दोलन भइसके पछाडिको हकमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की चाहिँ त्यति बेलामा अब चुनावी सरकार थियो, उहाँले त्यो सम्हालिरहेको बेलामा चाहिँ अध्यादेश लिएर आएर उहाँहरूले राष्ट्रिय अनुसन्धानलाई चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने गरेर व्यवस्था गर्नुभएको रहेछ। पछि अब निर्वाचन भयो, निर्वाचन भएपछि अध्यादेश लिएर आएको विषय त हामीले प्रतिस्थापन विधेयक त ल्याउनु पर्यो, फेरि हामीले प्रतिस्थापन विधेयक ल्याएनौँ। प्रतिस्थापन विधेयक नल्याएपछि के भयो त भन्दा त्यो जुन दफा चलाइयो त्यो दफा त निष्क्रिय भयो। निष्क्रिय भएपछि त अब जगाउनु पर्यो नि त, त्यो रिक्त राख्नु भएन। त्यही जगाउनको लागि मात्रै यो विधेयक ल्याइएको हो भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब यो प्रधानमन्त्री मातहत राख्ने कि गृहमन्त्री मातहत राख्ने भन्ने विषय चाहिँ सैद्धान्तिक विषय नै हो। अब कहाँ राख्ने भन्ने विषय हामीले एकदम सैद्धान्तिक कोणबाटै हेर्दाखेरि पनि उपयुक्त हुन्छ कि भन्ने लाग्छ। यद्यपि मान्यज्यूहरूले राख्नुभएको विचारसँग धेरै विमति नराखिकन के मात्र आग्रह गर्न चाह्यो भने अब सरकार पहिला पहिला सरकारले पनि कहिले यता कहिले उता राख्ने गरेकै रहेछ। अहिले चाहिँ हामीलाई के लाग्यो भने अब यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय, गुप्तचर निकायले अनुसन्धान गर्ने जस्तो विषय चाहिँ गृह मन्त्रालयमा त जुन चाहिँ अलरेडी ओभरलोडेड हुन्छ, जसले चाहिँ आन्तरिक सुरक्षा संयन्त्रको बारेमा यति धेरै चासो राख्नुपर्छ, विपददेखि लिएर सिडिओदेखि लिएर नेपाल प्रहरी भयो, सशस्त्र भयो, सबै प्रकारका आन्तरिक सुरक्षा संयन्त्रहरू चाहिँ गृह मन्त्रालय मातहत हुन्छ। अनि गुप्तचर निकायको अनुसन्धान अथवा सूचना भनेको चाहिँ अब डे टु डे खबर गरिरहनु पर्यो नि, दिइरहनु पर्यो नि। अब यो गृहमन्त्री कति धेरै बिजी हुनुहुन्छ, कति त यहाँहरूमध्ये कोही गृहमन्त्री हुनुभयो होला अथवा हजुरहरूको नजिकको मान्छे पनि गृहमन्त्री हुनुभयो होला, कति धेरै बिजी हुनुहुन्छ भनेको बेलामा ट्याक्कै सूचना दिन पाएन भनेदेखि त गाह्रो हुन्छ। त्यो भएर अब गृह मन्त्रालय एकदम ओभरलोडेड हुने भएको कारणले र देशको आन्तरिक सुरक्षा संयन्त्रभन्दा माथि इन्टेलिजेन्स चाहिँ त्यो अबोभ रेगुलर ल एन्ड अर्डरको विषय भएको कारणले गर्दाखेरि चाहिँ यो विषय जति पनि गुप्तचर निकायका सूचनाहरू छन् यी सूचनाहरू चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि राष्ट्रिय सुरक्षालाई कस्तो बनाउने, कसरी अगाडि लैजाने र अब भनिन्छ नि पुलिसले चाहिँ नि what has happened भन्ने कुरा बढी जोड दिएर हेर्दो रहेछ, के भयो अब त्यसलाई के गर्ने त, कसरी अब त्यो कुरा चाहिँ कारबाही अगाडि बढाउने त भनेर पुलिसले त्यो हेर्दो रहेछ, सुरक्षा संयन्त्रले त्यो हेर्दो रहेछ भने इन्टेलिजेन्सले चाहिँ what may happen, के हुनसक्छ त, त्यो हुन सक्ने कुरालाई रोक्ने काम चाहिँ अब सरकारको त हो, सूचना त चाहियो नि त। भनेपछि प्रधानमन्त्री जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ उहाँको मातहत ती सबै सूचनाहरू आउँदाखेरि what may happen भन्ने कुरालाई चाहिँ कतिपय रोक्नुपर्ने होला, कतिपय चाहिँ एउटा तरिकाले अगाडि लैजानुपर्ने होला। त्यस कारणले प्रधानमन्त्री मातहत हुँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले जुन अध्यादेश ल्याइयो त्यो अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्नको लागि त्यतिखेर अब हाम्रो त्यो बाटोतिर हामी गएनौँ, जगाउनु पर्यो त्यो दफालाई जगाउनको लागि चाहिँ यो विधेयक लिएर आइएको हो। अब मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, समितिमै पनि छलफल गरिसकौँ भनेर भन्नुभएको छ। सम्मान्यज्यूको जे अनुमति जे आदेश हुन्छ त्यही बमोजिम गरौँला। मलाई लागेका थोरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासाको सन्दर्भमा यति नै मैले मेरा कुराहरू विनम्रतापूर्वक राख्दै बिदा हुन चाहन्छु। धन्यवाद सम्मान्य अध्यक्षज्यू।